होला के।
छ, मलाई त झिँजो लागेर म त टिपाइ त्यही हो कि टप्ला टुप्लुक
कतिवटा कुहेर पेचात पेचात पार्दै फालेको के यसले। पाइप यत्रो लागेको रहेछ। ए यहाँबाट हो। ल राम्रो रहेछ पानी त, मिठो रहेछ। राम्रो हुन्छ, एकदम मिठो मिठो भएर। र फेरि अर्को भ्लग आउनसम्मको लागि आज म बिदा हुन्छु है त। ल बाई बाई। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
आयो भने त म त यति नखालिराखेको। तल उहाँ बाङ्गे चौक यहाँ सुनिदिनु रहेछ भनिरहछ।
के अरे?
तल बाङ्गे चौक यहाँ गीत सुनिदिनु रहेछ भनेको।
ए है प्लास्टिकलाई त म त यता कुनातिर फर्केर घोप्टो पर्छ, छेउतिर फर्केर।
फेरि छ भन्ने के अझ? भनेको।
हेर त कोले साग पनि टिपेर
तिमी जान्दा जाऊ कि
अघि
सकेन छ।
छ होला के।
मलाई त झिँजो लागेर म त टिपाइ त्यही हो कि टप्ला टुप्लुक राम्रो
भाइ, हामीले नगाडी हो कि सबै देखाएको।
यही हो कि यिनीहरूले ओ पर उचा उचा टेछ भनेको। भर्खर कति भयो, एक महिना भयो रोपेको,
भएन होला।
अलि भएको छैन नि।
यो झन् पुरै देखाएको
यस्तो मसिनो छ होइन त, झन् उम्रेको छैन है। कसको यो?
रोपेकै होइन,
ए ए
त्यहाँ लसुन प्याज
ए
सबै निस्केको बाहिर।
यहाँ त कति राम्रो भर्र भर्र
होइन, पछि जान्दैछ भने साइल्याको छ त्यहाँ छ भएर छैन होला त।
हुन्न के छैन त्यो याद नगरेर मैले उठेर भन्थेँ।
जान्छ पछि,
यस्तो भएको छ अस्ति नै रोप्दाखेरि हेरिएन, देखाइन, आज उम्रिएपछि देखाएको छु। अनिखेरि उखाल्दाखेरि यिनीहरूलाई देखान्छु कति दिने रहेछन् मलाई, त्यही बेला थाहा हुन्छ।
त्यही बेला थाहा हुन्छ। आमा तान्न ढिलो जान्दैछ फेरि पछि। खोइको आलु त के बोसो निकालेछ र टालेको नुन है आलु त सबै
राम्रो छन् त्यो अस्ति नै कतिवटा कुहेर पेचात पेचात पार्दै फालेको के यसले।
छै त उम्रे है त राम्रै।
त्यो त उम्रिएन त पानी परेपछि त अब हुन्न होला नि कति
पानी परेपछि झन् राम्रो हुन्छ नि। पानी कहाँ पायो आलु?
धेरै भयो।
अस्ति भएको त्यत्रो ठुलो धारा त हेर्नु त, अहिले त 2 हप्तामा आयो होला म। यत्रो राखेकै धारा त, ए भगवान् किन सुकेको अहिले यस्तो च्याप्पै। हँ ल यहाँ हुँदैका मान्छेहरूले के खान्छन् पानी? लौ मारो नि, मारो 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 मारो।
छैन कि अघि नै राखेन।
यस्तो राम्रो खोले साग टिप्दैछन्। आहा भर्खरको
माथि यति हो,
छ माथि छ नि भयो।
कलिला मुना अलिअलि देखेको थिएँ कि
अब यस्तै छ कि
यस्तै त हो टिप्ने।
त्यो झन्
यति भए तँलाई भइहाल्यो के अरे। यहाँ बन्डा लगाएको रहेछ।
त्यहाँ हरे यति भयो भन्ने।
त्यो एक मुठी सेटिल टिप्दा एक मुठी तैँले टिपेछस्। यस्तो पानीमा पुरै खोले साग लगाएपछि कति हुन्थ्यो।
यो हरियो पनि झऱ्यो, यो पहेँलो, यो हरियो हरियो सेतो छ नि, त्यसलाई फाल्ने झम्टा।
नखाऊ कि त्यो मिठो हुन्छ।
हरियो हरियो झरेको हो।
कहाँबाट हिँड्नु
ए यहाँ छ यी खेल टिपिन्न र
यहीँ त हुँदै खान्छ होला नि।
त्यही माथि छ कि त्यहाँ
आलु
दुध भात मिसाएको छ।
नुन खोर्सानी मिसाके। मैले त यस्तो हो नि टिप्नु त। यस्तो मूलबाटै यतातिर यता तर्काको त्यो के अरे यहाँ सिँचाइ भन्नाले यता बारीमा हाले रहेछन् र पो धारा सुके रहेछ भाइ। नदी यस्तो गरेर यहाँ मुहान यस्तो राम्रो पानी, मिठो पानी मै पलाएको मूल यहाँ माथि गाउँ छैन, केही छैन, स्वच्छ, एकदमै स्वच्छ पानी हो कि यो।
पहिला भयो सट्ट खाऊ।
होइन घाँस जाँदाखेरि त देख्दैन।
आलु रोपेको ठाउँमा त यस्तो पानी जमेर खतमै भएछ बिचरा। हेर यहाँ खोला हिँडेछ आलुको बिच्चा।
आलु त यस्तो भएको क्या, यत्रो आलु रोपेको।
त्यत्रो रोपेको गयो बल्ल खोलो ल हेर्छ।
त्यस्तो पक्का। अँ हो, त्यहाँ अझै ओह्रालो पारिदिनु भए हुन्थ्यो कि।
होइन उता
आएको छैन, आएको छैन के यो डर परेछ यो रोइ रोइ घुमे त बसेछ।
यहाँबाट गएको पानी हो कि। अँ यो कुना कुना जम्मै पानी पलाउँदैछ। त्यहाँ
आलु त निलो आलु हो कि।
काटेको फेरि यता सर्लक्कै काटे हैछन्।
अब त्यो फेरि गाल गर्ने होला भनेर नरोपेको क्या, त्यो मेसो रोप्ने होला। यस्तो पानी आला भने के थाहा। भोलि त के त सन्तोषले अब के गरेर पनि होला नि चाहिने भन्दै के खाने गर्छ।
ल ल, तोरीको फुल,
मान्छेको हुल
माहुरीको फुल। ए माहुरी त यस्तरी हिँडेछन्। कति राम्रो ठ्वास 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 उम्रेको र यस्तो
यस्तो आलु खोइ पनि यस्तै भयो। ल
अन्त खोइको त व्यस्तै भएको छ कि।
गाउँ यहाँ यस्तो
अहिले नयाँ रोपेको छ त्यहाँ।
कत्रा बडा उम्रेको र यस्तो होइन। यो कसको त यो? यो
त्यो त हाम्रो होइन, साइनाको हो।
ए यताको
यो त हामीलाई राखिदिएको मेलाहरू के।
यो कसले जमाएको त यो?
त्यो साइनाको हो। यति आमा छोरीको
कति अर्का भाखाले बुट्टा थियो,
होइन, ऊ त्यो बरु पातलो उम्रेछ उतातिर है। है त, ए भगवान्, के साह्रो उम्रेको यस्तो। यहाँ चाहिँ दुई तिनवटा बुट्टा उम्रेन रहेछ।
के राम्रो भाखाले अन्त आलु फुल्नु आएको छ यहाँ त।
अँ के त्यो के अरे साँच्चीकै है, केही नभएर यो भयो भने त यो आलु त ढोग्रोका ढोग्रो, ढोग्रोका ढोग्रो, ढोग्राको ढोग्रो, ढोग्राको ढोग्रो जाने भयो कि नि त।
हामी नभएको भने पाठ्या खट्याएको त पाइन्छ त्यो।
पाइन्छ, के नपाइन्छ, ज्याबा आलु फलुस त।
पानी हाल्नु त भएको थियो राखुको त कति फरक नि, कति दिन दिन फरक रहेछ। त्यही भन्छु।
ल हेर, आलु र तोरी बोरा यहाँ पाइपले यस्तो मार्दैछ। ल हेर, के साह्रो यस्तो खेतीपाती भएको होला नि। यो एकदमै खेती हुने ठाउँ के, हिमालले देखेको ठाउँमा खेती हुन्छ भन्छन्, हो रहेछ है। यस्तो राम्रो भएको छ नि। आउने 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 आउने। यो सपनाको रे, यो सेती जयमयाको रे,
यति हो बल्ल, यति हो क्या आमा छोरीको।
ऊ त्यहाँको साइली भाउजूको रे। यो चाहिँ धेरै राम्रा छन्। ल ल ल ल, मेहनत गरे अनुसारको खेतीपाती भइरहेछ, राम्रो छ।
मायाको नि यत्रो छ नि, मायाको नि छ नि, धेरै छ।
अच्छा है। छ
उम्रिने छैन त, उम्रिने छ।
त्यो सपना त यति हो।
उयो होइन, मायाको र उयो बराबर छ है।
यहाँ फेरि होइन, हामी आमा छोरीको र मायाको बराबर छ क्या।
ए
यताबाट जान्छ तल्तिर,
हाउकुटी कुटु कुटु आइज, आऊ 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 आऊ। त्यही हो,
कहाँ 300 भन्थ्यो के?
3.50 भन्यो होला है। ए 3.50।
अदरको डाल फलेछ है यहाँ, डाल फलेछ, अझ फुल्दै पनि रहेछ कोही त। यस्तो एउटा बुट्टा भएपछि धन्नै 1 किलो आउनु चाहिँ फल्यो भने त यहाँ खासै फलेको छैन रहेछ।
ब्रोकाउली, फुलकाउली मेरो तरकारी है। अनि यहाँ साग के अचम्मको के यो उल्टो सुल्टो छ क्या, यो हरियो छ यतातिरबाट है, उल्टोबाट सुल्टोबाट रातो, यस्तो नै हुने रहेछ कि। अनि यताबाट यस्तो रातो छ भने यताबाट हरियो, अनि एकदम नरम के, यस्तो सम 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 नरम छ। त्यही भएर मैले अलिकति कस्तो हुने रहेछ भनेर विचार गर्न लागि ल्याएको हो। नरम हुन्छ, एकदम मिठो हुन्छ भनेको सुनेको थिएँ, त्यही भएर लिएर आएको हो, खानुपर्छ। अनि यो नरिवल कस्तो भयो होला है, मेरो त एक वर्षै भयो क्या यो नरिवल त, यस्तो इन्डियाबाट आने मेरो सम्धिनीले दिएको हो। यत्तिकै छ मुला, त्यस्तै छ मुला, होइन नि यहाँ मुला त्यत्तिकै छ है, यस्तो छ। टुन तरकारी आज टन्न दुईवटा गाग्रीमा पानी लिएर आएँ, एक हप्तालाई आनन्द भयो है। ल यो केरा पनि पैसा परेको होइन कि, यो केरा नि सिधै यहाँ पाएको है, अमिलो यस्तो पाइन्छ छरछिमेकमा। हाम्रो गाउँमा त यस्तो फ्रीमा पाइन्छ है यति धेरै सामानहरू। अनि यस्तो छ हालखबर। ल हेलो साथी हो, अलिअलि थोरै मोरै यसो हिँडेको डुलेको भिडियो गराएको छु है, हेरिदिनु होला भन्दै म आजलाई हजुरहरूसँग बिदा हुन्छु। डेली भ्लग हेर्दै गर्नुहोला र फेरि अर्को भ्लग आउनसम्मको लागि आज म बिदा हुन्छु है त। ल बाई बाई, गुड नाइट।